म हार्दिक नमन गर्दछु आफ्नो हृदयपटबाट। हामीले संसारमा आएपछि जो व्यक्ति पनि जब 5 वर्षभन्दा अगाडिदेखि नै उसको मस्तिष्कको विकास चाहिँ 90% भइसकेको हुन्छ, त्यस पश्चात नै उसमा रिस, राग, द्वेष, लोभ, मोह, घृणा आदि जुन हाम्रा मनका विकारहरू छन् तिनको चाहिँ सुरुवात भइसकेको हुन्छ र त्यसले नै मानिसमा प्रतिस्पर्धी बन्ने अथवा अरूभन्दा राम्रो बन्ने र अब्बल बन्ने यस्ता कुराहरूसँग चाहिँ उसँग चाहिँ आइ नै रहेको हुन्छ। र यो अवस्थामा चाहिँ जुन मेन्टल हेल्थ भन्ने जुन अहिले इस्यु निस्क्यो, वास्तवमा त्यो मेन्टल हेल्थ चाहिँ एउटा पक्ष मात्रै नभएर र कुनै एउटा पक्ष मात्रै नभएर मलाई लाग्छ यो चाहिँ हरेक पक्षको सबल रूप नभएसम्म मेन्टल हेल्थ मात्रै सच्याउँछु भनेर सम्भव हुन्छ भन्ने लाग्दैन। र यहाँलाई यो अघि पनि चर्चा भइसकेको छ, जसरी कि हामीसँग त्यो चाहिँ एउटा आउटकम र त्यो चाहिँ एउटा मेजर पार्ट नभएर जस्तो हामीले चाहिँ साना साना इकाइ मिलेर ठुलो घर बने जस्तै र घरको जगदेखि नै हामीले मिलाउनु पर्ने हुन्छ। र यो मेन्टल हेल्थ चाहिँ एउटा भोजनको, तपाईँको भोजन सम्बन्धी स्वास्थ्य, शारीरिक स्वास्थ्य, आध्यात्मिक भयो, त्यस्तै र सत्सङ्ग भयो, सामाजिक सबै कुराको एउटा ब्यालेन्स रूप नै हामीले चाहिँ मेन्टल्ली हामी उठ्न सक्छौँ। र त्यसको लागि चाहिँ हाम्रो जति हुन्छ जीवन सादा उति हुन्छ तनाव आधा। जति हामी चाहिँ आफ्नो जीवनलाई सरल तरिकाले बिताउने प्रयास गर्छौँ त्यति नै हामी चाहिँ खुसी रहन्छौँ र सुखी रहन्छौँ पनि। र त्यसमा चाहिँ मेन्टल हेल्थ भन्ने मात्रै होइन, अन्य कुरामा पनि हामीले त्यसबाट चाहिँ लाभ लिन सकिन्छ। र यसमा चाहिँ भन्ने गरिन्छ कि हामी जति जति ठुलो हुन्छौँ, उमेर पाक्दै जान्छ र हामी त्यति अनुभवी बन्दै जानुपर्ने थियो। जसरी एउटा ड्राइभरले ड्राइभ गर्दै गएपछि उसले साना साना बाटोबाट हाइवेमा चलाउन थाल्छ, त्यस्तै र एउटा इन्जिनियरले, एउटा चाहिँ साइन्टिस्टले आफूले गरेको क्षेत्रमा चाहिँ अझ उपलब्धि हासिल गर्दै जान्छ। तर जीवन चाहिँ जति बाँच्यो त्यति चाहिँ मान्छे त्यति चाहिँ अहिलेको युग नै यस्तो भइरहेको छ। हामीलाई लाग्छ नेपाली समुदायमा मात्रै हो कि भनेर, तर डब्लुएचओको अहिलेको तथ्याङ्क नै हेर्नु हो भने झन्डै झन्डै वर्ल्डको 30% चाहिँ यो मेन्टल समस्याले अकुपाई गरेको छ। र त्यस्तै अस्ट्रेलियामा हेर्नुहुन्छ भने हरेक 5 जनामा एउटा मान्छे चाहिँ मेन्टल्ली छ। र कुनै न कुनै व्यक्ति चाहिँ यो अस्ट्रेलियामा ओभरअल्ली उसको लाइफमा ऊ 45% चाहिँ यो मेन्टल समस्याबाट, स्ट्रेसबाट, एन्जाइटीबाट गुज्रेको देखिन्छ। तर यो समस्या हुँदाहुँदै पनि हामीसँग यस्तो उपायहरू छन् कि जहाँ चाहिँ त्यो उपायले यसलाई परास्त गर्न सक्छन् र थुप्रै सम्भावना, आशा र सकारात्मक कुराहरूले हामीले यसलाई जित्न सक्छौँ भन्ने मेरो पनि अनुभव छ। र हामी बिचमा थुप्रै यस्ता व्यक्तित्वहरूले सबल भएर पुनर्जीवन प्राप्त गरेर जीवन रूपान्तरण गरेर जानुभएका थुप्रै उदाहरण छन्। र अहिले पनि हामीसँग दैनिक 32 देशका 1800 व्यक्तिहरू जोडिन्छौँ हामी हरेक दिन। र त्यसको लागि हामीले चाहिँ कसैलाई मेन्टल्ली हेल्प गर्नु छ भने ओहो तपाईँलाई चिन्ता परेछ, किन चिन्ता गर्नु, भइहाल्यो नि, त्यो केही कुरा होइन, बिर्स, यस्तो खाना छोड, यस्तो भनेर हामी मेन्टलको तहमा उसलाई हेल्प गर्न नसक्ने रहेछौँ। उसलाई हेल्प गर्नलाई चाहिँ जस्तो कोही व्यक्ति लडेको छ भने तपाईँ आफू झुक्नै पर्छ र उसकै लेभलमा पुगेपछि मात्रै उसलाई उठाउन सकिन्छ। त्यस्तै गरेर कोही व्यक्तिमा कोही समस्यामा छ भने पहिलो कुरो चाहिँ हामीले उसलाई उसको सुन्ने मात्रै होइन, उसको फिल गरेर उसलाई चाहिँ हो तिमीलाई यो प्रब्लम हो, यो पक्का हो, प्रब्लम नै हो, तर यो उसलाई चाहिँ गर सल्लाहको हिसाबले, इन्स्ट्रक्सनको हिसाबले मात्र नभएर हामीले उहाँलाई चाहिँ प्रेरणा, प्रशंसा र उहाँसँगै एउटा फिल हुन दिन सक्नुपर्छ र त्यसले चाहिँ ठुलो काम गर्ने रहेछ। अरू कुरा चाहिँ हामी किन चाहिँ भविष्यप्रति चिन्तित छौँ त भन्दा हामीलाई चाहिँ अननोन फियर छ भविष्यप्रति। र फियर भनेकै false evidence appears as a real हो, त्यो फल्स हो। र मान्छेको 90% चिन्ता त एक्जिस्ट नै हुँदैन र हामी चाहिँ अनावश्यकमा त्यो छौँ। त्यस कारणले अध्यात्मले पनि के भन्छ र साइन्सले नै के भन्छ भने एतत् गमिष्यमि भनिन्छ संस्कृतमा, यो पनि टरेर जान्छ र संसारका सबै कुराहरू टरेर जान्छन्। तर हामीलाई त्यो बिन्दुमा के लाग्छ भने त्यो टर्ने होइन, यो चाहिँ सधैँभरिलाई हो है भन्ने चाहिँ त्यो फिलिङ आउँदाखेरि त्यो अज्ञानता भनौँ, अब त्यो खालको चाहिँ एडजस्टमेन्ट नहुँदाखेरि चाहिँ हामीलाई त्यो रहन्छ। त्यस कारणले जहिले पनि हामीले चाहिँ this too shall pass, no matter whatever hard situation, circumstances, जस्तो सुकै भए पनि एउटा मनमा चाहिँ अनित्यताको बोधलाई चाहिँ हामीले गरिराख्नु पर्यो। त्यसलाई कसरी गर्ने त होइन, भन्न सजिलो छ, this to स्याल पास, हरेक समस्या टर्छ। तर चाहिँ त्यसको प्र्याक्टिसको लागि चाहिँ तपाईँले एकान्तमा बसेर आत्मचिन्तन गर्नै पर्छ। र हरेक व्यक्तिले हामीसँग त डिएनएमै छ ध्यानको जुन विधि, र हामी प्रत्येक नेपालीहरू मा नै हामी ऋषि संस्कृति छ, हाम्रो जेनेरेसन टु जेनेरेसन ध्यान बस्दै आउने र मनमा एकान्तमा बसेर चाहिँ हाम्रो शरीरको बारेमा थाहा पाउने, चिन्तन गर्ने र त्यो सँगसँगै चाहिँ हामीले मनलाई जति जति मेसिन धेरै चढ्यो, मसिन धेरै चढ्यो भने मसिन थोत्रो हुन्छ, विचार धेरै चल्यो भने मान्छे पनि विक हुन्छ र एकचोटिको रिसले, एकचोटिको थटले चाहिँ 10,000 भन्दा बढी सेल्स चाहिँ ड्यामेज हुन्छ। त्यस कारणले यसको बेस्ट भनेको चाहिँ फिजिकल एक्टिभिटिज। त्यो फिजिकल एक्टिभिटिजमा पनि तपाईँले कुद्नु त भयो, गीत सुनेर कुद्नु भयो, तपाईँसँगको त्यो वृत्ति त मरेन नि। अथवा जिममा जानुभयो, अरू केही गर्नुभयो, थोरै फिजिकल लेभलमा त भयो, तर तपाईँले सेवा गर्नुपर्ने त माइन्डलाई थियो। त्यस कारणले चाहिँ हामीले चाहिँ 3B theory भन्छौँ योगमा, र हामीले चाहिँ 3B थ्योरीमा चाहिँ योगमा चाहिँ त्यसलाई चाहिँ बडी मुभमेन्ट, ब्लड सर्कुलेसन र ब्रेथ कन्ट्रोल, यो तिनवटा नगरेसम्म चाहिँ माइन्डको चाहिँ तपाईँको सन्तुलन हुन सक्दैन। बडी मुभमेन्टले के गर्छ अघि भनिसक्यो हामीले चाहिँ डोपामाइन, तपाईँको चाहिँ विभिन्न टक्सिनहरू, ह्याप्पी हर्मोनहरूलाई चाहिँ क्रिएट गर्छ जति गर्नुहुन्छ। तर बडी मुभमेन्ट मात्रै भएर भएन, त्यसलाई चाहिँ ब्लड सर्कुलेसनको लागि के भयो भन्दा ब्लड सर्कुलेसनलाई चाहिँ त बेन्डिङ, ट्विस्टिङ, तपाईँको हर ग्ल्यान्ड्सहरूलाई चाहिँ योगले चाहिँ त्यसलाई स्थापित गर्छ। त्यसै गरेर चाहिँ अर्को चाहिँ ब्रेथ कन्ट्रोल, र ब्रेथ भनेको चाहिँ हाम्रो संसारमा सबैभन्दा ठुलो मानसिक रूपमा हामी तकडा हुने, आफूले आफूलाई नियन्त्रणमा ल्याउने संसारको सबैभन्दा ठुलो विद्या नै ब्रेथ कन्ट्रोल भनिन्छ, ब्रिदिङ कन्ट्रोल। र त्यसलाई प्राणायामको रूपमा हामीले गर्दै आइरहेका छौँ भने यदि तपाईँ भर्खरै हताश हुनुभयो भने पनि भर्खरै तपाईँले गहिरोसँग breathe in deeply, breathe out deeply गर्दै तपाईँले 4 सेकेन्ड लगाएर श्वास लिनुभयो, तपाईँले त्यसको मल्टिप्लाई 8 सेकेन्ड चाहिँ भित्री कुम्भकमा चाहिँ भित्र रोक्नुभयो, फेरि तपाईँले चाहिँ 6 सेकेन्ड लगाएर बहिर्गमन गर्नुभयो भने तपाईँमा अक्सिजनको लेभल इन्स्ट्यान्टली बढ्छ। फोक्सोमा अक्सिजन बढ्न साथ ब्लडमा अक्सिजन बढ्छ र अनि नैराश्यता अथवा कुनै कुराले छोएको छ भने इन्स्ट्यान्टली तपाईँले त्यो सिचुएसनबाट बाहिर आउन सक्नुहुन्छ। त्यसैले भनिन्छ विषयान्तर विश्राम, होइन? हामीले चाहिँ जुन कुरा चाहिँ गइरहेछ नि अन एन्ड अन एन्ड अन, त्यो थट आउनु नराम्रो कुरा होइन। थट त खेलाडीहरूले पनि फुटबल आउँदाखेरि सोचिरहेको हुन्छन्, सबैले चाहिँ राम्रो कुरामा थट आइरहनु राम्रो हो, तर कन्फ्लिक्ट थट आयो भने चाहिँ जस्तो ओहो थट आयो, मैले अस्ट्रेलियामा घर किन्नुपर्ने अर्कोले किनिसक्यो, ओहो मैले चाहिँ यो जागिर लिनुपर्ने अर्कोले गरिसक्यो, ओहो अर्को चाहिँ यस्तो भयो, त्यसमा चाहिँ त्यो कन्फ्लिक्ट थट आउनु चाहिँ डेन्जर हो। र त्यसलाई चाहिँ हामीले केमा जानु पर्यो भनेदेखि जब तपाईँ बिजी बन्नुहुन्छ नि, बडी मुभमेन्ट गर्नुहुन्छ, डोपामिन तपाईँको चाहिँ सिर्जना हुन थाल्छ, अनि ब्रेथलाई वर्कआउट गर्नुहुन्छ, प्राणायाममा गर्नुहुन्छ, मनलाई स्थिरतातर्फ लिएर जाने नै प्राणायाम हो। त्यस कारणले चले वातम चले चित्तम निश्चलम निश्चले भवेत् पनि भनिन्छ। वायुसँगै मनलाई स्थापित गर्ने संसारको एउटै महान विद्या भनेको योगा हो भनेर अहिले वर्ल्डमै अब माइन्डफुलनेसको लागि यहाँ चाहिँ अब अस्ट्रेलियन सरकारदेखि लिएर अन्य क्षेत्रका व्यक्तिहरूले पनि यसलाई चाहिँ चलाइसक्यो भने अब हाम्रो चाहिँ पहिलो अब सरासर भन्नुपर्दा फर्स्ट थिङ चाहिँ हामीले जहिले पनि तपाईँ म जोसुकै हुनुहोस्, जेसुकै सङ्कट आज नआए भोलि आउला, एउटै सूत्र सम्झिनु पर्यो, एतत् गमिष्यति, यो चाहिँ टरेर जान्छ है, this to स्याल पास भन्ने चाहिँ माइन्डमा जहिले राख्नु पर्यो। र त्यो गराउँदा पनि तपाईँले अरूलाई सम्झाउँदा होस्, आफैलाई सम्झाउँदा होस्, अरूलाई सम्झाउन सजिलो छ, आफूलाई सम्झाउन झन् गाह्रो छ। त्यो एउटा अनित्यताको चाहिँ आफूले ऱ्यान्डमली गर्नु पर्यो भने दोस्रो चाहिँ शरीरलाई नचलाइकन मन स्थिर हुँदैन। त्यस कारणले भनिन्छ शरीर गतिशील बनोस्, मन स्थिर बन्छ। अहिले के भइरहेछ मान्छेको भने मन अस्थिर अनि शरीर चाहिँ स्थिर छ। अब लकडाउन छ, कुर्सीमा बस्नु पर्यो, कतिपय फिजिकल एक्टिभिटी छैन, भए पनि हाम्रो जस्तो चाहिँ खेत खलिहानमा गएर दौडधुप गर्ने त्यस्तो अवस्था पनि विदेशमा रहेन। र हामीले चाहिँ त्यो फिजिकल्ली एक्टिभ गर्ने भनेको सरकारले अलाउ गरोस् 1 घन्टा 2 घन्टा बाहिर केही छैन, घरभित्र त योगको म्याट छ नि त, त्यहाँ त हामीले निश्चित एउटा टाइम टेबल बनाउन सक्छौँ नि। र त्यो भएन ग्रुपमा गर्न सक्छौँ। तपाईँले आज हामीले 16 महिना भयो सुरु गरेको, 5 जनाबाट सुरु गरेको अहिले 1800 मान्छे हुनुहुन्छ। हरेक दिन हामी 9 बजेदेखि 11 बजेसम्म योगाको पनि रोगअनुसार योग गर्छौँ होइन। र अब बिहान 4 बजे उठेर हामी चाहिँ तन्त्र साधना गर्छौँ। र तपाईँ जस्तो सुकै डिप्रेस्ड मान्छे आयो भने पनि त्यो तन्त्र साधनाले चाहिँ एकदम भइरहेको। अहिले अमेरिकामा एकजना हुनुहुन्छ भाइ, उहाँ अक्सफोर्डमा पनि के अरे यता लन्डनबाट पनि हुनुहुन्छ, +2मा पढ्दै गरेको मान्छे हुनुहुन्थ्यो पहिला, र उहाँलाई चाहिँ पछि एजुकेसनको चाहिँ त्यो बढ्दै गयो, कम्पिटिसनले चाहिँ सुसाइड गर्न 3 एटेम्प्ट गरिसक्नु भएको मान्छे, उहाँलाई चाहिँ बिहान यसरी राख्न प्रयास, बिहान त उठ्नै सकिँदैन भन्नुभयो। तपाईँ च्यालेन्ज गर्नुहोस्, किनभने यस्तो बिहान सधैँ हुँदैन र हामी एक दिन सुतेपछि उठ्न सक्दैनौँ। त्यस कारणले सुत्ने दिन त छँदैछ नि, एकचोटि मात्रै च्यालेन्ज गर्नुहोस् भने एक दिन बोलाइयो। त्यसै बिस्तार बिस्तार उहाँ चाहिँ त्यो बिहानीको त्यो चाहिँ अक्सिजनपूर्ण वातावरण, त्यो चाहिँ एकदमै बिहान भनेको त हाम्रो पिट्युटरी ग्ल्यान्ड ओपन भइरहेको हुन्छ, अनि साउन्ड पोल्युसन, नोइज पोल्युसन कम हुन्छ, हो त्यहाँ चाहिँ एकदम हिलिङ टाइम हो त्यो। र त्यसमा चाहिँ उहाँलाई प्रेरणा दिइयो र ब्रह्म मुहुर्तमा चाहिँ उहाँलाई अनेक प्रकारको यस्तै विधिले चाहिँ उहाँ अहिले एकदमै फाइन हुनुभएको छ। उहाँ त हाम्रो अझ सहायक ट्रेनर नै हुनुहुन्छ अहिले। भनेदेखि अर्को यो फिजिकल मुभमेन्ट, ब्रिदिङ र बडी मुभमेन्ट यो चाहिँ एकदमै हुनु पर्यो। अर्को कुरा चाहिँ एकदमै फुड हेर्नुहोस्, हाम्रो चाहिँ जति कुरा गरे पनि हामीले we are what we eat, जति मेन्टल औषधि खानुहोस्, जहाँ जानुहोस्, सोसियली गरे पनि यदि भोजनमा हाम्रो चाहिँ लगाम छैन भनेदेखि हामी मनको चञ्चलताको प्यास मेट्न भोजन खाइरहेका छौँ भने त्यो अन्ततोगत्वा हाम्रो लागि विष बनेर बदलिन्छ। तसर्थ अहिले उसै पनि हामी अस्ट्रेलिया अथवा विदेशमा चाहिँ अथवा जहाँसुकै होस्, अहिले चाहिँ अब सामान्य कुरा गरौँ, क्याफिन नै कफी जाबो त हो नि भन्यो, तपाईँको चाहिँ बिस्तार बिस्तार तपाईँमा त्यसमा चाहिँ त्यो नभइकन छोड्न नसकिने अवस्थामा पुग्नुहुन्छ। त्यस्तै अल्कोहल भयो, बहाना बन्छ एउटा, आज मुड खराब छ, आज मुड खराब छैन, अब यसको लागि के गर्ने त, परि त गयो बानी, खाइ त गयो, तर संसारमा एउटा यस्तो शक्ति छ, तपाईँले चाहिँ हरेक कुरालाई परिवर्तन गर्न सक्नुहुन्छ। फ्रान्सको इमानुएल कुएले पनि उनले केही गरेको थिएन, कसैले औषधि खुवाउँदैन थिए, तर मेन्टल बिरामीलाई एउटै you are getting better and better every day and in every situation भन्ने जुन सेन्टेन्स रटाउँथे, त्यो रटानले उसको साइकोलोजिकली चेन्ज हुन्थ्यो। त्यस्तै हामीलाई पनि यस्तो छ कि बिहान उठेर ध्यान गरेर म ठिक हुँदैछु, म राम्रो छु र ममा राम्रा कुराहरू छन् भनेर तपाईँले उद्गीत प्राणायामलाई मजासितले ओमको उच्चारण गर्दै त्यसलाई बारम्बार हामीलाई लाग्न सक्छ अब यो के ओम उच्चारण हो र विदेशमा अथवा के होला भन्ने लाग्छ। त्यो यस्तो साइन्स छ कि ओम भनेको त्यसले चाहिँ हाम्रो शरीरमा भएको 5वटा वायुको तल भएको अपान वायुदेखि लिएर ब्रह्मरन्ध्रसम्म चाहिँ यसले चाहिँ एउटा भाइब्रेसन क्रिएट गर्दो रहेछ। त्यस कारणले एउटा व्यक्तिले 10 टाइम्स मात्रै ओमको भाइब्रेसनमा जोडियो भने पनि उसको चाहिँ बडीली रियाक्सन भाइब्रेसन नै फरक हुन्छ। त्यस कारणले चाहिँ अर्को कुरो चाहिँ बिहान उठेर ध्यान, योग, यो च्यान्टिङ भयो भनेदेखि अर्को चाहिँ सेयरिङ। सेयरिङ त सेयरिङ हो, कोसँग सेयरिङ गर्ने भन्दा अब तपाईँको भेस्टेड डिजायर राखेर सल्लाह दिने अथवा समकक्षी भन्दा पनि तपाईँलाई साँच्चै पोजिटिभली माया गर्ने अथवा तपाईँसँग उसको प्रतिस्पर्धा कुनै तालुक छैन त्यस्तो व्यक्तिसँग बारम्बार कुरा गर्ने अथवा तपाईँको कुनै पनि पुस्तकमा एउटा पोजिटिभ पुस्तकहरूमा, पोजिटिभ भिडियोहरूमा र त्यो सङ्गतले पनि हामीलाई चाहिँ एउटा पोजिटिभ हुनलाई सघाउँछ र जहिले पनि हामी त्यसलाई सम्भव पार्न सक्छौँ भनेदेखि त्यसले चाहिँ जस्तो टाढाको होस् नजिकको होस् एउटा यस्तो साथी होस् जसले चाहिँ तपाईँले खुलेर कुरा गर्न सक्नुहोस्। र एक्सप्रेसन चाहिँ एकदमै महत्त्वपूर्ण छ मेन्टल हेल्थ अथवा सबै कुराको हेल्थमै राम्रो कुरा हो। र त्यस्तै अर्को कुरा चाहिँ हामी देख्न साथ कसैले नेगेटिभ गइहाल्ने हाम्रो चाहिँ बानी हुन्छ। जस्तो कुरा गर्यो अनि मै मात्रै बोलौँ अथवा मेरो मात्रै कुरा होस् अथवा त्यो उसको केही होइन, अब कहाँबाट सुरु गर्ने, उसको जातबाट, धर्मबाट, पेसाबाट, हामी अरूबाट चाहिँ अरूको नेगेटिभिटीलाई बढी हामी चिन्न प्रयास गर्छौँ। तर त्यही शत्रु नै होस् जोसुकै होस् उसमा राम्रा कुरा पनि त छ नि, होइन? त्यो राम्रो कुरा लिन्छु नि, मलाई के मतलब अरू कुरा चाहिँ भन्न सकियो। अरू कुरो चाहिँ अब धेरैले भन्नुहुन्छ मेरो त परिवारै खत्तम भयो, बुढा खत्तम भयो, बुढी खत्तम भयो, साथी खत्तम भयो, त्यसले गर्दा स्ट्रेस भयो। अब सबैको परिवारमा बुद्ध पुरुष त कहाँ जन्मिन्छ र? अब त्यस्तैसँग हामीले विवाह गर्नु, सम्बन्ध गाँस्नु, यो भनेको त हाम्रो कर्म अन्य कुराले पनि त्यो कुरालाई स्वीकारोक्ति, हामीले चाहिँ राम्रा पनि स्वीकार गर्छु नराम्रा नै स्वीकार गर्छु भनेर सम्बन्ध विस्तार गरिएको हुन्छ एउटा कुरा। अर्को अब चेन्ज गर्नै नसकिने सम्बन्धहरूमा पनि त्यस्तो व्यक्ति पात्रहरू हुनुहुन्छ भने पनि अब हामीले चेन्ज गर्न त सक्दैनौँ। तसर्थ चाहिँ उहाँका राम्रा पक्षलाई लिएर सकेसम्म राम्रो गर्ने र आफ्नो यात्रा आफैले हिँड्नुपर्छ र भन्ने कुरालाई चाहिँ हामीले लियौँ भनेदेखि त्यो कुराले पनि त्यति घोच्न छोड्छ हामीलाई। अनि सबैले हामीले भनेको कुरा मान्नै पर्छ भन्ने छैन, सबैको आफ्नो अस्तित्व छ। अब उसको कुराले मलाई मन परेन, मेरो मन नपर्न सक्छ। त्यस कारणले यो चाहिँ पार्ट अफ लाइफ हो भन्ने हिसाबले गइयो भने पारिवारिक समस्याबाट पनि बिस्तार बिस्तारै एक दिन दुई दिन गरेर हामी चाहिँ उठ्न सक्छौँ भने अर्को चाहिँ षट्कर्म हेर्नुहोस्, एकदमै यहाँहरूलाई पनि अनुरोध गर्छु म, हामीले अहिले एक घन्टा यो छलफल चलायौँ, यो एकदमै राम्रो कुरा हो। र यो सँगसँगै चाहिँ यदि हामीले एक घन्टा षट्कर्म, योगामा षट्कर्म भनेको चाहिँ तपाईँसँग जबसम्म पेटमा टक्सिन हुन्छ तबसम्म कुनै पनि रूपमा तपाईँको मन स्थिर हुँदैन, शरीर स्थिर हुँदैन। र त्यसको लागि चाहिँ षट्कर्म के आउँछ भने हामीले वर्षौँदेखि खाएको खाना त्यसलाई चाहिँ भमिट गरेर क्लिन्जिङ 5 मिनटमा हुन्छ। हेर्नुहोस्, तपाईँको कुञ्जल गर्न सकियो। त्यस्तै र लघु शङ्ख प्रक्षालन, 12 वर्षदेखि स्ट्रेसमा भएको मान्छेलाई हामीले अनलाइनमै बसेर 22 गिलास पानी खुवाएर मलद्वारबाट 22 गिलास नै पानी निकाल्ने जुन शङ्ख प्रक्षालन छ त्यसलाई चाहिँ एकदमै डिटक्सिफाइड गर्छ, no chemical, no side effect. र मजाले योगको 5 आसन गरेर त्यसलाई गर्न सकिन्छ। नेति कुञ्जल, जब पेट सफा हुन्छ अनि अनुहारमा चायाहरू यस्तो केही आउँदैन, त्यसले एसिडहरू क्रिएट गर्दैन अनि माइन्डलाई चाहिँ त्यसले चाहिँ क्लिनिङ गर्छ। त्यस कारणले चाहिँ हामीले यसलाई पनि लिन सकिन्छ भनेदेखि अर्को कुरा चाहिँ ध्यान, जस्तो जहिले पनि भनिन्छ नि intelligent people meditate and meditation makes you intelligent भने जस्तै जब हामी चाहिँ ध्यानलाई चाहिँ आँखा चिम्ला बन्द गरेर मात्रै बस्ने मात्रै सम्झाउँछौँ भने त्यसले अब कतिलाई स्ट्रेस पनि गर्ला। तर ध्यान भनेको कुनै पनि वस्तुमा तपाईँको भागिरहेको मनलाई एकछिन एकाग्र फकाउँदै एकाग्र गराउँदै फेरि रेस्ट दिँदै एकाग्र गराउँदै गर्ने जुन विधि छ, अनेक विधि छ ध्यानको, त्यसमा हामीले बानी पारियो भने चाहिँ त्यसले एकदमै तुरुन्तै इफेक्ट लिएर आउँछ। र ध्यानलाई चाहिँ हामीले कम्तीमा जे जे काम त बितिरहेकै छ नि, तर चाहिँ हरेक दिन कम्तीमा मैले चाहिँ आधा घन्टा मलाई निकाल्नुपर्छ है, आधा घन्टा चाहिँ म ध्यानको लागि हो, मेरो बच्चा छ, परिवार छ, सबै छ, तर हाफ एन आवर चाहिँ मैले आफूलाई दिनुपर्छ है, त्यो चाहिँ सेल्फ टकको लागि अथवा मेडिटेसनको लागि भन्ने चाहिँ हामीमा त्यो एउटा सेड्युल बनायो भनेदेखि असम्भव केही पनि छैन। उसै पनि हाम्रो 6-6 घन्टामा चाहिँ हाम्रो ब्रेन एकदम टायर्ड हुन्छ, जतिसुकै ट्यालेन्ट माइन्ड भए पनि त्यो टायर्ड माइन्डलाई रेस्ट दिनको लागि नै 6-6 घन्टामा हाम्रो पुर्खाहरूले चाहिँ सन्ध्या बन्धन भनेर राख्नुभएको रहेछ। बिहान 6 बजे, दिउँसो प्रातमा सूर्य चन्द्र त्यसको चाहिँ एङ्गलहरूबाट आउने रेडिएसनहरूसँग एडजस्ट हुनलाई पनि भने एभ्री 6 आवरमा मेडिटेसन गर्ने मान्छेहरूलाई कहिले स्ट्रेस हुने होइन, उता एनलाइटेडतर्फ हुन चाहिँ जान्छ ऊ। र त्यस कारणले यो स्पिरिचुअलिटीको एउटा पार्ट हो, चाहे जुनसुकै फेथमा हुनुहोस्, जेसुकै हुनुहोस्, जोसुकै भए नि meditation doesn't have religion, caste, culture, anything. र त्यसलाई चाहिँ हामीले यो बानी पार्नु, उसै पनि हामी नेपाली एउटा चाहिँ बुद्ध देशबाट आएको, ऋषि संस्कारबाट आएको, काहीँ न काहीँ अरूलाई भन्दा छिटै त्यसमा चाहिँ हामीलाई लगाव छ, आस्था छ, त्यसलाई हामीले गर्न सक्छौँ भने अर्को स्ट्रेसको जाँदा जाँदै एउटा समराइजमा भन्नुपर्छ, तपाईँ आज अब सुत्न जाँदै हुन्छ, सुत्नु अगाडि चाहिँ हामीले रिसर्च गरियो एकजनालाई, एकदम सभियर डिप्रेसनमा भएको मान्छेलाई, उसलाई चाहिँ 2 घन्टा अगाडिदेखि मोबाइल चलाउन नदिने त्यो नियम बनाइयो। त्यो गर्दाखेरि चाहिँ उहाँको यति राम्रोसँग सुध्रियो कि तपाईँले ओछ्यानमा जाँदा पनि मोबाइल लिएर जानुहुन्छ, ट्याङ्ग गऱ्यो जुरुक्क उठेर हिँड्यो, एउटा त साउन्ड स्लिप भएन, साउन्ड स्लिप नहुनासाथ त्यो मान्छेको दिमागमा डिस्टर्बेन्सेस भइहाल्यो। अर्को फोनबाट आउने रेडिएसन अनि यो सामाजिक सञ्जालमा यी सबैमा सकारात्मक कुरा त सबै आउँदैनन्, त्यहाँ त नेगेटिभ, हत्या, बलात्कार, चोरी, प्रतिस्पर्धा, यो ऊ आफ्नै साथी अध्यक्ष भएको सदस्य भएको त्यही कुराले अनेक कुराले आउँछ। त्यस कारणले कम्तीमा 2 आवर्स बिफोर चाहिँ हाम्रो यो मोबाइल, कम्प्युटर, ग्याजेट्सहरूलाई बन्द गर्नलाई प्रयास गर्ने र सम्भवै भएन भने पनि कम्तीमा ओछ्यानमा चाहिँ नलाने, बेड is bed, त्यो पिसफुल हो। अर्को सुत्दाखेरि कहिले पनि मोबाइल हेरेर नसुत्ने, त्यसले चाहिँ ब्लू रेज आउँछ र ब्रेनले यो चाहिँ यो ऊ छ, अझै पनि ब्रेनले चाहिँ यो उज्यालै छ भनेर कन्फ्युज गराइदिन्छ र हाम्रो प्रोग्रामिङ नै त्यसरी हुन्छ। र हामीले मात्रै एक महिना एकजनालाई त्यसरी ट्रेनिङ गरेका थियौँ, उहाँकोमा चाहिँ ड्रास्टिक चेन्ज आयो। र हामीले यसरी चाहिँ यो सानातिना कुरालाई मिलाउन सक्छौँ, ठुलो दर्शन, ठुला साइकोलोजिकल ट्रेनिङ ट्रिटमेन्ट पनि गरिरहेका छौँ, गर्नु राम्रो हो, तर साना कुरा हामीले मिलाउँदा पनि ठुलो परिवर्तन आउने रहेछ। हेर्नुहोस्, तपाईँलाई चिन्ता हुनासाथ भोजन अथवा पाउरोटी, ब्रेड, बियर घरमा सजाएर नराख्ने, पानी राख्नुहोस् सफा भाँडोमा अथवा स्यालेड राख्नुहोस् काँक्रोको टुक्रा, त्यसले पनि तपाईँलाई चाहिँ एडिङ गर्दै जान्छ। अनि तपाईँले सजाएर राख्ने पिक्चरहरूले पनि साइकोलोजिकल्ली गर्छ। र यस्ता धेरै कुराहरू छन्, हामी फेरि समय रहेमा फेरि हामी कुरा गर्नेछौँ। म चाहिँ हरेक दिन यहाँ 3:30 हाम्रो जागरण हुन्छ, त्यस कारणले मेरो शयनको बेला भइसकेको हुनाले फेरि त्यस्तै सन्दर्भ हो भने रहौँला। र यहाँहरू पनि आफूलाई च्यालेन्ज गर्न चाहनुहुन्छ भने प्लिज जोइन, जहिले पनि बिहान 3:30 अस्ट्रेलियाको, ढिलो 4 बजे जोइन पनि सक्नुहुन्छ। 4 देखि 5:30सम्म हामी एक दिन उठेर हेर्नुहोस् तपाईँ, एक दिन तपाईँ ताराहरूसँग त्राटक गरेर हेर्नुहोस्, तपाईँमा आउने परिवर्तन जब आउँछ तब अरूलाई भन्न पनि मजा आउँछ। र विगत लामो समयदेखि हामी यो अभ्यास पनि गर्छौँ र यो शयनको बेला पनि भयो। हजुरहरूलाई यो समयको लागि अत्यन्त आभार। भोलि कुनै पनि खालको यहाँहरूसँग त्यस्तो आयो भने पनि हामी तयार छौँ। हजुरले भन्नुभयो जस्तै सुखसूत्र पुस्तक पढेरै मेरो इनबक्सकै अहिलेसम्म काउन्ट गरेको 70 जनाले सुसाइड ब्याक, मेन्टलको डिप्रेसन ब्याक भनेर चाहिँ इनबक्समा पठाउनु भएको मेसेजहरू पनि छ। त्यो चाहिँ प्रत्यक्ष भएकैको होइन। त्यसबाहेक विभिन्न थेरापीहरू पनि गर्छौँ हामी। मुख्य कुरो चाहिँ ध्यान, योग, तप, डायट चेन्ज, लाइफस्टाइलमा चेन्ज, साथी सङ्गत र यस्तै सुन्नुहोस्। केही छैन, केही भएन भने तपाईँले ट्याङ्ग कसलाई फोन गर्नु भने तपाईँले दुःखी हुनुभयो भने मलाई फोन गर्नुहोस्, मैले सकेको म प्रयास गर्छु, अरू मित्रहरू पनि हुनुहुन्छ। र अर्को भनेको चाहिँ वान लास्ट भनेको हाँस्नुहोस्। तपाईँलाई चाहे बहानाले हाँस्नुहोस्, चाहे कुनै जोक सुनेर हाँस्नुहोस्, चाहे पजल हेरेर हाँस्नुहोस्। हाँस्नु भनेको चाहिँ हाम्रो गाला र माइन्डको यस्तो कनेक्सन हुन्छ कि त्यो गालालाई हातैले हल्ल्याइदिनु भयो भने माइन्डले चाहिँ यसलाई ठिकठाक रहेछ भनेर बुझ्दो रहेछ क्या। त्यही भएर चाहिँ हाँस्दाखेरि चाहिँ शरीर एकदमै तरङ्ग हुने, क्यालोरी बर्न गर्नलाई पनि सजिलो। तपाईँको 15 मिनट दौडिनु र तपाईँको 2-3 मिनट हाँस्नुमा त्यसले चाहिँ छिटो क्यालोरी बर्न गर्दो रहेछ हेर्नुहोस्। त्यस कारणले एउटा हास्य चिकित्सालाई पनि अहिले संसारमा लिएको छ। र जाँदा जाँदै जो जहाँ हुनुहुन्छ, यो टक फोरम मात्रै होइन, हिलिङ फोरम पनि हो। एकचोटि मजासितले गलल्ल हाँसौँ र बिदा हो है त। बासुजीको हाँसो मिठो, रबिनजीको हाँसो मिठो, मोहताजीको झन् मिठो, प्रकाशजीको झन् राम्रो, प्रदीपजीको त रेडियोभरि मिठो। त्यस्तै गरेर सबैजनाको, सन्तोषजीको, सुमनजीको, प्रतिज्ञाज्यूको, थापाजीको सबैलाई नमस्कार।
मलाई केही कुरा भनौँ न है।